वर्षौंदेखि सपनाको पखेटा हालेर उभिएको एउटा विमान जस्तै थियो यो यात्रा। वर्षौंको पर्खाइ, भावनाको गुजुल्ठो अनि उठ्ने उत्कट अभिलाषा। आज अनन्त त्यो विमानले धरती छाडेको छ र बादलका पत्रहरूमाथि उत्साहको एउटा अजम्बरी उडान भरिरहेको छ। बम्जन दिदीको छातीभित्र लामो समयदेखि हुर्किरहेको तारेभिरको सपनाले आज साकार रूप लिँदै थियो। हुन त बिहानीको पहिलो किरणसँगै पाइला नाप्ने योजना थियो, तर समय र प्राविधिक उल्झनले केही ढिलाइ गरिदियो। तर जीवनको सुन्दरता नै यही त हो, अप्रत्याशित ढिलाइभित्र कुनै न कुनै आनन्द लुकेको हुन्छ।
ल।
आदेश यो चाहिँ अत्यन्तै बबालै निस्किँदैछ कि जस्तो पनि लागिरहेको छ मलाई।
ल, सबै टोली माथि पुगिसक्नु भएको छ। म चाहिँ टक्क पछाडिबाट भिडियो बनाउँदैछु। हामी टक्कसँगले गोकर्णेश्वर जङ्गलको उकालो लागिसकेको छौँ।
यात्राको सौन्दर्य केवल गन्तव्यले मात्र होइन, सहयात्रीका पाइलाहरूले पनि कोर्दा रहेछन्। साथमा हुनुहुन्थ्यो कुन्ती दिदी र करिश्मा दिदी र हितकुमार। कक्षा 3 सम्म सँगै धुलो खेलेका कुन्ती दिदी र करिश्मा दिदी अनि कक्षा 10 सम्मको बाल्यकाल बाँडेका हितकुमार आज यात्रामा सँगै थियो।
हाम्रै छेउमा उहाँको कविताहरू पनि सुन्नै बाँकी छ।
उहाँ हो।
त्यस्तै तरिकाले आज फेरि हाम्रो विशेष हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरका नृत्यकारहरू पनि हुनुहुन्छ।
भरे म देखाइहाल्छु।
यस तपाईँहरूलाई आज हामी यस्तो यस्तो खुराकहरू पस्किँदैछौँ।
दिदी
आज चाहिँ बबालै हुनेवाला छ, बबालै हुनेवाला छ।
हितकुमार र म चाहिँ एक कक्षादेखि सँगै पढेको। साथीले धेरै ठाउँ घुमेर आएर देश विदेश गरिसक्यो, एक्सपिरियन्स एक धोक्रो बटुलिसक्यो। मसँग चाहिँ यो डुल्ने बाहेक केही एक्सपिरियन्स छैन। आज चाहिँ ठ्याक्कै 10-15 वर्ष पछाडि आज हामी सँगै घुम्दैछौँ।
त्यो पनि कहाँ? गोकर्णेश्वरको जङ्गलमा है।
गोकर्णेश्वर जङ्गलमा।
यस।
यस, अगाडि दिदीहरू गइसक्नु भएको छ। ओ त्यहाँ पर लास्टै दामी छ है। चिप्ले किरा स्नेल यो बिस्तारो सरिरहेको छ। गाउँघरतिर चाहिँ यो खायो भने चाहिँ हाम्रो ढाड दुखेको, नसाहरू खुम्चिएको यसले निको गर्छ भन्ने एउटा आयुर्वेदिक कुरा रहेको छ। र गाउँतिर चाहिँ मान्छेहरूले यसलाई जिउँदो यत्तिकै खान्छ, जसको हात खुट्टाहरू भाँचिएको छ उहाँहरूले। यो चाहिँ टक्क गोकर्णेश्वर जङ्गलमा भेटेको। जङ्गल यस्तो बबाल छ। वाउ।
हिजो भाँडाकुटी खेल्दै निश्चल बालापनका कथा बुन्ने ती हातहरू आज भविष्यका गम्भीर र परिपक्व गफहरू सुन्दै अघि बढिरहेका छन्। समयको प्रवाह पनि कति गजबको। आहा, त्यो गोकर्णेश्वर जङ्गलको शीतल हरियाली, पातहरूलाई सुमसुमाउँदै बग्ने चिसो हावाको सुसाइ र चराहरूको सुमधुर कण्ठ। वातावरण यस्तो लाग्थ्यो मानौ प्रकृतिले हामीलाई नै मोहित पार्न कुनै मन्त्र उच्चारण गरिरहेकी छिन्।
कुकुरले हामीलाई यति साथ
उतातिर कुन्तीलाई नछु।
कुन्तीलाई नछु तिमी।
आइज।
चल्यो, पानी चल्यो, सबै चल्यो।
चल्यो चल्यो भएको जति चल्यो।
देउरालीमा बतास चल्यो।
अहिले पानी पर्न थालिसकेको छ, हुस्सु लागिरहेछ, तर पनि दिदीहरू दाजुहरू निरन्तर रूपमा छाता ओढेर अगाडि बढिराख्नु भएको छ। महादेव दाजुकै शब्दमा भन्यो भने वास्तवमै अत्यन्तै उहाँहरू तीव्र गतिमा अघि बढिराख्नु भएको छ।
हेलो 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 हेलो, हामी चाहिँ अब यहाँ कश्मीरको युद्धमा अगाडि बढिरहेको छ। युद्धको पन्जाब तरिकाले अगाडि बढिरहेको छ।
हाम्रो महादेव दाजुले तीव्र रूपमा अगाडि बढ्नु भन्नुभएको छ। बाहिर मुसलधारे पानी छ, हामी एउटा छाताभित्र अडिएका छौँ।
यस, हामीलाई हाम्रो टोलीहरू झरी परिरहेको छ, हामी अगाडि बढिरहेको छ। अहिले चाहिँ तारेभिर पुग्न लाग्यो। हाम्रो टोलीहरू नन स्टप आमामा बाहिर यस्तो पानी परिरहेछ। तपाईँले यस्तै यस्तो पुरै
हजुर
यस्तो छ।
हजुर,
झर्ना यतापट्टि यस्तो, झरना यतापट्टि यस्तो छ र सकिएन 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 सकिएन।
अलिकति हामी छिटो अगाडि जाउँ, त्यहाँ बस्तीमा पर बस्नुपर्छ दाजु। हामी अब तारेभिरको इन्ट्रान्समा आइसकेका छौँ। दाजु दिदीहरू सबैजना घाम पानी झरी नभनिकन निरन्तर अगाडि हिँडिरहनु भएको छ। म यता छु, म पनि पछि पछि आउँदैछु। म क्यामेराम्यान भएकोले अघि पछि गर्नुपर्ने हुन्छ।
जङ्गलको शान्त वातावरणलाई चिर्दै अचानक परेको मुसलधारे पानीले हाम्रो यात्रालाई एउटा मिठो र चिसो स्वागत गर्यो।
सबैजना हामी टिकट सिकट काटेर अगाडि बढिसकेका छौँ। कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम खुसी छौँ, तर अलिअलि गलिरहेछ।
राम्रो आनन्द।
अब तपाईँहरू यता दुईजना कता हो?
अत्यन्तै एक्साइटेड छौँ हामी। अब यहाँ नजिकै छ। यस कति बेला हो हामी तारेभिर पुगे पछाडि तपाईँहरूलाई यस्तो फायरिङ गर्छौँ कि।
Okay, see you.
हामी चाहिँ यसरी जाँदैछौँ गाइस, पुरै उकालै उकालो उकालै उकालो उकालै उकालै। हेलो गाइस, आज हामी जाँदैछौँ तारेभिरको बाटो लाग्यो, बिच बाटो। यता हेर्नु होला, यस्तो रहेछ ठाउँ, बन्नै बन झ्याउकुरी गराइरहेको छ। तल आउँदै हुनुहुन्छ, तलदेखि त नभन कति तल हुनुहुन्छ, तलबाट आउँदै हुनुहुन्छ। हामी माथि आइसक्यौँ। हस्,
ए दोस्तो, हामी दोस्तो हेर्नुहोस् है दिदीहरू, खै महादेव दाजु कि दिदी? ए म त महादेव दाजु जस्तै देखेँ।
हामी त यत्रो खाले भेट्छ देखिँदैछ त।
हामी चाहिँ आज जाँदैछौँ। वा हाम्रो ड्रोन सट, तपाईँ ड्रोन सट सबै।
Hello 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 hello.
यस तपाईँले देखिने भएन, हाम्रो चाहिँ ड्रोन सट घुमेको घुमेको छ यहाँ माथि।
राम्रो त ड्रोन सट घुमिरहेको छ।
अब अहिले चाहिँ माथि उचाइ कम छ।
जङ्गलभित्र तैरिरहेको त्यो रहस्यमय हुस्सु र बाटोभरि भेटिने सासाना खोल्सा खोल्सीहरूको सङ्गीत, पानीका थोपाहरूले ज्यान भिजाए पनि प्रकृतिले दिएको त्यो उन्मादमा कति बेला गाह्रो उकालो काटियो पत्तै भएन।
निरन्तर रूपमा तारेभिरको अगाडि गइरहेका छौँ। सबैजना टक्कसँगले आउँदै हुनुहुन्छ दिदीहरू पछाडि। हामीले जङ्गलमा नै डिजे बजाएर
हामी जङ्गल डिजेवाला हो।
पछाडि आउँदै हुन्छ। यसो गर्नु त सबैले आँखा।
व्रत बस्नु एकादशी तीर्थ जानु काशी, नसाचिँदो रहेछ उमेर झोलाभित्र साँची, बनै फुल्यो तितेपाती केसै फुल्यो शिरमा, बाला जोबन ढल्की गयो परे हजुर पिरमा। ती दिन गए ती दिन आए मैखाने कालामा दारी पलाए।
हेर्दै बुढो भइयो, हेर्दा हेर्दै बुढो भइयो।
साथी सङ्गी कहाँ छुट्यो पैसा, जिन्दगानी जति बुझ्यो नबुझिने रहेछ।
जिन्दगी
मैखाने कालामा दारी पलाए।
सबै देखिरहेछ। बनैमा मेरो मन झुल्यो, मनैमा सै फुल्यो, बनैमा मेरो मन झुल्यो, सै फुल्यो, बनैमा मेरो मन झुल्यो, तिम्रो मनैमा। यहाँ बिरानो भो, बिरानो भएरै गयो, बिरानो भो, बिरानो भएरै गयो, पछुतो देखि हो, छुटो यस्तो अरे हेर्दै हो,
गुराँसै फुल्यो,
सै फुल्यो बनैमा। हेर्दै क्या जङ्गलतिर के छ यसरी हेर्दै आउने पर्छ, छिटो छिटो आउने।
दुईजनाले ढिलो गर्नु भयो। हेरौँ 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 भिडियो हेरौँ।
दुईजनाले नि।
एकछिन मजा भयो है, भोक लागेको भएर आयो नि। हाम्रो डेस्टिनेसन यही हो।
हजुर।
कोही मान्छे आएको रहेन रहेछ।
आज आउनु आउनु सबैजना अगाडि बढ्नुहोस्।
छेक्यो देउराली डाँडा।
कुहिरोले जहाँ गए पनि नछोड्ने भयो मायाको धुइरोले।
झ्यालैमा बसेर
बसेर लहै जिस्काउनु पर्दैन,
लहै जिस्काउनु पर्दैन।
झ्यालै चेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले। जहाँ गए पनि नछोड्ने भयो मायाको धुइरोले।
हामी चाहिँ तारेभिर आइसकेका छौँ। दिदी नाच्दै हुनुहुन्छ, उहाँ भिडियो गर्दै हुनुहुन्छ, बाजे दाजु पर
म चाहिँ लास्टै गलेको अवस्था।
उहाँ गल्नु भएको छ। ऊ तल काठमाडौँ देखिन्छ होइन थोरै। हितकुमार चाहिँ ऊ तलतिर रिसर्च गर्दैछ। ल छोपिहाल्यो नि हेर्दा हेर्दै बादलले काठमाडौँ त। यहाँ काठमाडौँ
भनिन्छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ। यसअघि पनि आएको थिएँ, तर तारेभिर त्यति बेला बाक्लो हुस्सुले ढाकेको थियो। आज बिहानको त्यो ढिलाइ सायद यही जादु देख्नका लागि रचिएको रहेछ। हामी चुचुरोमा पुग्नै के पाएका थियौँ, मौसम एकाएक बदलियो, हुस्सुको पर्दा उक्रियो र हाम्रा आँखा अगाडि अद्भुत रूपमा प्रकट भयो डल्लै काठमाडौँ उपत्यका। काठमाडौँ, ललितपुर र भक्तपुर तिनै सहर प्रकृतिको क्यानभासमा सजिएका थिए। बादलले उपत्यकासँग बडो चलखेल खेलिरहेको थियो। कहिले बादलले उपत्यकालाई मायाको घुम्टो ओढाइदिन्थ्यो त कहिले बिस्तारै फुकालिदिन्थ्यो।
पर्ने होइन?
एयरपोर्ट त्यता
कति
खतरा चस्मा हो नि त त्यो।
कता एयरपोर्ट?
विमान त उतापट्टि हो। त्यसले त क्लिन देखिन्छ नि।
वाउ, साँच्चै खतरा देखियो।
कस्तो क्लिन देख्दो रहेछ यसले त।
वाउ।
ल दिदी मेरो एउटा फोटो खिचिदिनु त त्यसबाट ठाडो।
खोइ
एउटा स्याल थियो अरे, स्यालको नाकमा दुईवटा प्वाल थियो अरे, सक्यो। त्यति नै हो मेरो कथा चाहिँ। अब भन्नै पर्दा चाहिँ यो जति पनि आँखाले भ्याउँछ नि यो सबै हाम्रो पहिले जिजु बाजे चङ्गेज खानको जग्गा भन्थ्यो। सबै यो हाम्रो यो गएर जता पनि बस्नु सक्नुहुन्छ।
कत्रो छ हौ। तर उयो जङ्गल कहाँको हो?
यो हामी आएको जङ्गल यही हो अघि,
यहीँ हो।
अँ, त्यही हो त।
यही बिचको जङ्गल यता यताको,
हामी यो जङ्गल जङ्गल हो जस्तो भयो होइन।
यता काठमाडौँ भयो, अनि उता ललितपुर, यता भक्तपुर, यता भक्तपुर, यता भक्तपुर, यता काठमाडौँ,
काठमाडौँ कता?
यो उता।
काठमाडौँ यता ठिक छ।
ए भाइ भन्न आएछु दाजुलाई पनि।
एकछिन ठिक आउनुपर्छ क्या।
यो कस्तो दृश्य देखिरहेको छ थाहा छ तपाईँलाई? धरानबाट ए भेरेटारबाट धरान देखिन्छ नि, तराई त्यस्तै नै
भेटारबाट। दी अलिक अगाडि आउनु न।
आइरहेको छ कि बायाँबाट आइरहेको छ मात्रै जस्तो छ त्यस्तै प्राकृतिक अवस्थामा सास फेर्नुहोस्। तर कुन नाकबाट सास भित्र आइरहेको छ, कुन नाकबाट सास बाहिर गइरहेको छ मात्रै त्यसलाई ध्यान दिनुहोस्।
छिटो ल फेरि यस, अत्यन्तै राम्रो आयो। यस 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 यस, हाम्रो टोलीहरू अगाडि बढिरहेको छ, तीव्र गतिमा अगाडि बढिरहेको छ हाम्रो टोलीहरू। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो अहिलेको जेन्जी टोलीहरू अगाडि अगाडि कुदिरहेको छ भने म अलिकति बुढो मान्छे थोरै पछाडि पछाडि कुदिरहेको छु, मैले भेटाउन सकिरहेको छुइनँ। त्यसो हुँदाखेरि यस
अघि बढ,
अगाडि जान सक्दिनँ म, सम्भवै छैन।
विषयवस्तुमा अगाडि बढौँ न।
बढ्न सक्दै सक्दिनँ म, बढ्न सक्दै सक्दिनँ।
जाउँ जाउँ अहिले नजाने लु भइसक्यो।
ए क्यान्सल गर्नुपर्ने भयो नि त यो।
छिटो माने
म त जाँदिनँ,
विषयवस्तुलाई अगाडि बढाउँ।
म त जाँदिनँ, म तपाईँको कुरा ठिक छैन, म त जाँदिनँ।
फर्किँदै गर्दा क्षितिजमा घामको अन्तिम किरण ढलिसकेको थियो। अँध्यारोलाई चिर्दै काठमाडौँ सहर भने हजारौँ ताराहरू झैँ झिलिमिली भइसकेको थियो। बादलमाथिको त्यो उडान, बाल्यकालको त्यो पुनर्मिलन अनि तारेभिरले दिएको त्यो अलौकिक सौन्दर्य, यो केवल एउटा यात्रा मात्र थिएन, यो त जिन्दगीको एउटा सुन्दर र अविस्मरणीय काव्य थियो। र अन्त्यमा यो सम्पूर्ण यात्राको योजनाकार हुनुहुन्थ्यो महादेव राई अर्थात् महादेव दाजु।